यहाँ पनि ढाल्ने होला नि ढुङ्गा यहाँ।
यही हो फेरि काम हाम्रो है। ल अलि धेरै भात खान सोध्नु।
पानी चेलीबेटीलाई।
यहाँ पनि ढाल्ने होला नि ढुङ्गा यहाँ।
उमेश दाइ अलिक नजिक आउनु होला, नजिक आउनु मन पऱ्यो। उमेश दाजु उमेश दाजु, श्रम संस्कृति पार्क बनाएपछि आज पहिलोपल्ट हो श्रम पार्कमा?
हजुर, पहिलोचोटि।
के सुन्नु भएको थियो त यहाँ त यहाँको बारेमा?
ए आज जाली लाउने अरे भनेर दसैँ मामा भनेर।
हजुर
अनि मलाई त
दाइ, अब यो वाल लाउने कुरा छ नि यहाँको जिम्मामा हो सायद,
हजुर वाल लाउने कुरो चाहिँ छ।
कहिलेदेखि लाउने?
यो चाहिँ
भाइ यो श्रम संस्कृति पार्कको यो चिल्ड्रेन पार्क बग्दाखेरिको जुन एउटा थुप्रै चर्चा परिचर्चाहरू भए, के नै भइहाल्यो जस्तो लागेको थिएन दाजु?
अब समयको खेल हो है, प्रकृतिको अब कसले बुझ्न सक्दैन होइन, त्यस्तै भइहाल्यो। अब के गर्नु, समयले गर्दा कसैलाई थाहा हुँदैन।
तर हेर्नु नि भाइ, श्रमदानले त झन् बलियो पो भयो,
बलियो भयो अब, किनभने अझै हाम्रो हेराइमा चाहिँ अलिकति जमिनभन्दा अलिकति गरेर झन् बलियो हुन्छ यो।
अलिक डाउन गरेर।
त्यहाँबाट गरेको चाहिँ यो एकदम मजबुत छ क्या, किनभने यो डबल जाली आयो, यहाँबाट डबल आयो होइन, त्यसले गर्दाखेरि चाहिँ जाली पनि एकदम मजबुत हो। यो खाडा खोला हो होइन, मधेस होइन, खाडा खोला हो, किनभने यो बहिरिँदै जान्छ क्या, खोदाल्दै खोदाल्दै जाँदाखेरि खोदाल्छ खोदाल्छ गर्दाखेरि।
पल्टिने सम्भावना हुने चाहिँ त्यसरी नै हो। किनभने यो जमिनभन्दा एउटा मुनि चाहिँ दबाउनु पायो भने धेरै बलियो हुन्छ। त्यसो गऱ्यो भने चाहिँ जाली चाहिँ
अब उमेश दाजुसँग लगभग लगभग अब निरन्तर यो क्षेत्रमा भेट हुनेछौँ र समसामयिक कुराकानी गर्नेछौँ। दाजु, आज श्रमदाताहरूसँग काम गर्दाखेरिको एउटा अनुभव सुनाइदिनुहोस्।
अब अनुभव त काम गर्नेलाई त सधैँ यस्तै हो होइन।
सधैँ यस्तै हो? हजुर,
अलिकति अनुभव चाहिँ के हुन्छ भने धेरैजनामा दिन रमाइलो दिन गएको थाहा हुन्न, त्यति चाहिँ एउटा नभए बन्द।
रमाइलो पनि हुँदो रहेछ है। श्रमदानबाट धरान बन्दैछ दाजु। हस् हस्, धन्यवाद।
यहाँ पनि
यहाँ अर्कोले हुन्छ।
यहाँ
जाली लिएर आउँ, भान्साहरू जाली लिएर आउँ।
नयाँ चाहिँ डेढको चाहिँ यहाँनिर
खतरा गर्नुपर्छ यो तल्लोपट्टि पनि लाउनु पर्छ होला नि। पर्छ त्यहाँ यहाँ गाछको तलसम्म हो। अब यहाँ होइन, अब यो यहाँ माथि अनि घरैसम्म त्यहाँ हुँदैन। यहाँ यो सकेर जाने सँगै के बित्यो त्यस्तो घर म पनि घरमै बस्छु ल।
यसलाई चाहिँ यसो पर्दा त हालिदिनु त्यसलाई। यसलाई
यो बाँधेको छैन होला हौ। अब यहाँभन्दा माथि थाम्दैन मेरो सब।
पल्टिन्छ, आफै पल्टिन्छ,
टाउको भारी बढी भएपछि त मुन्टो जान्छ।
देश कम भरे उल्टै पल्टिन्छ।
भयो भने माथि एउटा हुन्छ। ए तपाईँमा आउनुभयो?
यो बाँधेको छैन होला हौ। सब हेर्नु त त्यो बाँधेको छैन भने त बाँधेको होइन। पल्लो पल्लो उहाँले कोट्याउने गरेको।
चुनाव पनि आउँदैछ 84 फेरि होइन।
अनि यो गाह्रो लाउने हामी गर्छौँ। ल के अरे त्यो माली दिदी बहिनीहरू जानु ल, भोलि ठ्याक्कै 10 बजी आउनु, यहीँ हो फेरि काम हाम्रो है। ल अलि धेरै भात खाएर सोध्नु।
अहिले
दुई बज्ने बेलासम्म बसेर काम गरेर फर्केको हो नि त।
तपाईँहरू 3 बजी आउनुभएछ।
मैले यो प्रसाद बाटोमा भेटाएँ जाँदाखेरि मेरो काम यस्तो छ भनेर
भयो सबिन सर, भयो भयो। लात्ताले दिँदा पनि कुच्चिन्छ क्या यो।
यो जाली, यो तार किनेर जाली बुन्ने ट्रेनिङ लिउँ न हौ। यो राम्रो छ, यो त राम्रो छैन।
नेपाली पुनिहाल्छ नि, हाम्रो केटाहरूले पुनिहाल्छ नि।
ए ल तार किन्नु,
सस्तो पनि पर्छ, किलोमा किलोमा आउँछ। यही नजिकै बनाइहाल्नु।
यो सुत मिलाउनु पऱ्यो नि त। होइन होइन, अहिले यहाँ बाँधिसकेपछि त तान्नुहुन्छ क्या। तपाईँको त्यहाँबाट उठाउनु त।
मिलेन भने त अनि तपाईँले बलियो भएन खोल्ने हो नि त। हौ त हौ यहाँ बाँधेको त पहिला।
उमेर हो, उमेर।
उहाँको माथि एकैछिन
वर ल्याउनुपर्छ हौ, अलिक वर ल्याउनुपर्छ।
होइन।